हेलो एभ्रिवान, आज हामी क्लास 9 को क्लास 10 को कम्बाइन्ड सोलिडको क्वेसन नम्बर 9 गर्दैछौँ। क्लास 9 को होइन कि 10 को कम्बाइन्ड सोलिडको क्वेसन गर्दैछौँ। योभन्दा अगाडि हामीले अघिल्लो पार्टमा 8सम्मको सल्भ गरेको छौँ। The room with the square shaped floor is 4 meter height and it contain 144 meter cube meter भनेको छ, 144 meter cube of air भनेपछि यहाँनिर एयर दिएको छ। हामीलाई एयर भनेपछि यो चाहिँ हाम्रो केमा दियो भने भोल्युममा दिएको है। एयर भनेपछि हाइट दियो। And it has two window each of the size 2 meter into 1.5 and the door 3 meter into 1.5। यहाँ चाहिँ टु विन्डो जसको दुईवटा विन्डो जसको लेन्थ र हाइट दिएको छ र एन्ड डोर भने एउटा मात्रै डोरको चाहिँ हाम्रो लेन्थ र हाइट दिएको छ। चाहिँ calculate the cost of plastering each floor at 150 per meter square भने चाहिँ फ्लोरको 1 मिटर स्क्वायरमा भने चाहिँ हामीसँग प्लास्टरिङ the floor भने चाहिँ एल इन्टु बी गर्नु पऱ्यो हामीले। एल इन्टु बी गर्न त लेन्थ र ब्रेथै छैन हामीसँग। भने चाहिँ हामीले के गर्ने, हाइट दिएको छ, भोल्युमबाट निकाल्छौँ। भोल्युम अफ रुम भनेको 144 भइहाल्यो। एल स्क्वायर इन्टु एच, किन एल स्क्वायर भन्दाखेरि स्क्वायर बेस फ्लोर भनेको छ हामीसँग। स्क्वायर बेस फ्लोर भने चाहिँ एल इन्टु बी गर्नु परेन, एल स्क्वायर भइहाल्यो होइन, इन्टु एच 144 भने चाहिँ एल स्क्वायर इन्टु 4, 4 त गरेर डिभाइड हुन्छ। 144 डिभाइड 4 गर्दा 36, स्क्वायरले गरेर रुट अन्डर बनायो। रुट अन्डर 36 भनेको लेन्थ हामीसँग 6 आयो। लेन्थ हाम्रो 6 भएपछि एरिया फ्लोर भनेको L square 6 square 36 meter square आयो। नत्र हामीले यसलाई नै ए इन्टु एच गरेर एरिया बेसै निकाल्ने भए नि हुन्थ्यो। एरिया बेसै त हाम्रो 36 आउँथ्यो है त। त्यसरी गर्दा पनि पाइन्छ। त्यसै गरी हामीसँग रेट 150 दिएको छ, कस्ट भनेको A into R 36 into 150 गर्दाखेरि हाम्रो 36 इन्टु 150 गर्दाखेरि हामीसँग 5400 आउने भयो। त्यसै गरी 9 को बीमा calculate the cost of plastering ceiling and four wall भनेको छ। सिलिङ एन्ड फोर वाल भनेको छ। जस्तै हामीलाई विन्डो र डोर पनि दिएको छ भने एक्सक्लुडिङ पनि गर्छौँ है त हामी। दिएको छैन भने गर्नु परेन, दिएको छ भने चाहिँ गर्छौँ हामी। भनेपछि लेन्थ एल मान्यौँ, ब्रेथ रुमको 4, विन्डोको लेन्थ चाहिँ हाम्रो L1, height चाहिँ L2, H1, अनि लेन्थ डोरको L2, height चाहिँ H2। अब एरिया फोर वाल, फोर वालमा हुने भइहाल्यो एन्ड सिलिङ पनि हुने भयो हाम्रो। अब सिलिङ भइसकेपछि अब यसमा एक्सक्लुडिङ के हुने भयो भन्दाखेरि एक्सक्लुडिङ हामीसँग कतिवटा डोर भने विन्डो भने टु विन्डोज भनेको छ, विन्डोज एन्ड वान डोर, जसको हाम्रो स्क्वायर बेस वाल हो भनेपछि स्क्वायर बेस भनेपछि 4 LH गऱ्यौँ हामीले। अनि हामीसँग सिलिङ छ भनेपछि स्क्वायर बेस 4 LH plus हाम्रो एल स्क्वायर गऱ्यौँ होइन, 4 LH plus L square अनि एक्सक्लुडिङ टु विन्डो भनेपछि दुईवटा L1 into H1 अनि माइनस एउटा भनेपछि 1 into L2 into H2 पनि हामीले के गर्यौँ, मल्टिप्लाई गऱ्यौँ। भनेपछि 4 इन्टु एल भनेको 6 इन्टु 4 हाइट भइहाल्यो अनि माइनस 2 इन्टु L1 भनेको हामीसँग 2 छ र H1 भनेको 1.5 माइनस 1 भनेको एउटा डोर भइहाल्यो, L2 भनेको 3 इन्टु 1.5 र प्लस एल स्क्वायर भनेको हाम्रो 6को स्क्वायर हुने भइहाल्यो। त्यो चाहिँ हामीसँग 4 into 4 into 6 into 4 minus 2 into 2 into 1.5 minus 1 into 3 into 1.5 plus 6को square गर्दाखेरि हामीसँग पोइन्टमा आउँदाखेरि 121.5 मिटर स्क्वायर आयो। जसको एरिया भयो, हामीसँग रेट दिएको छ, रेट हामीसँग 160 पर मिटर स्क्वायर दिएको छ, कस्ट हाम्रो ए इन्टु are भइहाल्यो। 121.5 इन्टु 160 गर्दाखेरि 19,440 रुपियाँ आयो। त्यसै गरी सीमा if one quarter of the total cost is reduce by the contractor due to the payment of the total cost भनेपछि वान क्वार्टर चाहिँ हाम्रो के गर्यो भने टोटल कस्टबाट चाहिँ रिड्युस गर्यो भनेको छ। भनेपछि during the payment of the total cost how much money is saved by the owner, अब ओनरले कति सेभ गर्यो भनेको छ। टोटल कस्ट हाम्रो के केमा पऱ्यो भने एउटा हामीसँग यसमा यो कस्ट 5400 अनि प्लस 19,440 रुपियाँ, टोटल कस्ट हाम्रो 24,840 पऱ्यो, जसको 1/4 भनेको वान क्वार्टर भनेको 1/4 भने चाहिँ हाम्रो इन्टु 160 गर्दाखेरि टोटल कस्ट 19,440 आयो, प्लस यसमा 5400 जोड्दाखेरि 24,840 आयो। यसलाई डिभाइड बाई 4 गर्दाखेरि 6210 हो। यही हाम्रो चाहिँ वान क्वार्टर चाहिँ के हुन्छ, रिड्युस गर्यो भनेको छ नि त पेमेन्टमा, भने चाहिँ त्यो चाहिँ हाम्रो ओनरको लागि के हुन्छ, सेभ हुन्छ। भने चाहिँ 6210 चाहिँ हाम्रो के हुन्छ, सेभ हुन्छ।
यो क्वेसन नम्बर 10 हामी नेक्स्ट पार्टमा गर्छौँ।